पऱ्यो भनेर चाहिँ मागेर हामीले 36 सालको चाहिँ
ए
फागुनको चाहिँ 19 गते बिहा जन्ती गएर
अँ अँ तपाईँले देख्नु भएको थियो आमालाई बिहे गर्ने भनेर?
देखिन्थ्यो। अब यहीँ आउनु दिदी भाटा आउनुहुन्थ्यो,
आउनु।
म त यहीँ आउँथेँ नि,
त्यहाँबाट आएर चाहिँ यहाँ घाँसपात नि गर्थे।
अनि केटी मन पर्यो?
केटी त मलाई त अब मन त त्यति साह्रो परेको थिएन होइन,
परेको थिएन, के मन परेन
जे भए नि अब भाउजूले दाजुले चाहिँ अब भनिहाल्नु भयो, बिहा गर्नु पऱ्यो नि त अनि भनेर त्यहाँ बिहा गरिदिएको।
अँ ए अनि हजुरलाई चाहिँ जब बाले बिहे गर्ने भन्ने भयो नि त, एउटा भाउजूको दियोर भनौँ होइन, दियोरले दियोरसँग बिहे गर्ने भन्ने कुरो जस्तो थाहा पाइसकेपछि तपाईँले थाहा भएपछि मन पर्थ्यो उहाँ?
अहिले। हजुर हजुर। अब के गर्ने बाबु, मनै पऱ्यो नि दिदी भिनाजुले ल गर्नै पर्छ भनेपछि बाबु, हामी त दाजुभाइलाई दिदीबहिनी दिया हो नि त।
ए अँ गऱ्यौँ। ए अहिलेको जस्तो चलन होइन होइन
होइन, अहिले त बाबु, अहिले त मोबाइलमा संसार हेर्छ, हाम्रो त्यो चलन थिएन बाबु है।
संसार थिएन।
अन्त हेरेरै